मिठै बोलेर जगत चराचर जगतलाई आफ्नो बनाएको छ कोइलीले, आफ्नो भित्रको दुष्ट कसलाई थाहा छ। तर पूजा कसको हुन्छ? कागको हुन्छ। कोइली पूजा आउँछ? आउँदैन नि। कारण के भन्दा कोइलीको एउटै नराम्रो बानी छ, नराम्रो त दुष्ट बानी त एउटै भयो नि धेरै भइहाल्छ है। मिठो बोल्यो भन्दैमा त्यसप्रति विश्वास नगर्नु। शशिकलाले सुदर्शनसँगको प्रेममा बुझौँ है, सुदर्शन मिठो बोल्दैन, सुदर्शनको भाइ चाहिँ मिठो बोल्छ अत्यन्तै, उसैलाई राजा बनाए सबैले चाप्लुसी गर्छ भनेर सुदर्शनलाई बनाएको थिएनन्। शशिकला राजकुमारी थिइन्, अत्यन्तै अति पवित्र, राजका सुम्पिनी अब अत्यन्तै ठुलो यति राजा हुने भयो भनेर सबैले शशिकलालाई विवाहको लागि विरोध गरे। राम्री मान्छे मैले पाऊँ भन्ने जसलाई पनि हुन्छ। कसैले दोष लगाए, अह मैले छोड्दै छोड्दिनँ, अरू नाता जोड्दिनँ, सुदर्शनलाई छोड्दिनँ भन्न थाले। त्यो भइसकेपछि बडो विचित्र भयो, यो यसरी हुँदैन, एउटा काम त गर्नै पर्छ भनिसके पछाडि कालान्तरमा शशिकलाको विवाहको लागि तयारी हुनुभयो। कर्कश बोले तापनि कागको के हुन्छ, पूजा हुन्छ, काग तिहार भनेर आउँछ। कोइलीको पूजै हुँदैन बा त्यति मिठो बोल्छ र भने होइन। कारण के भन्दा कोइलीले कहिले पनि आफ्नो गुण बनाउँदैन, कागको गुणमा गएर अन्डा भरिदिन्छ। कागले मेरै अन्डा हो भनेर कोरल्छ, अन्तिममा उड्ने बेलामा त कु कु गर्छ बा अनि भाग्छ। त्यही भएर काग र कोइलीहरू एक आपसमा झगडा गरिराखेका हुन्छन्। पहाडतिर कतै सिमलमा, कतै पिपलमा, कतै समीका रुखहरूमा देखिन्थ्यो होइन कागको गुण। त्यही भएर कागले बच्चा कोरल्ने बेलामा कोइलीहरू झगडा गर्न आएका हुन्छन् कागसँग। त्यसै गरेर धेरैले झैझगडा गर्न थाले। अब झगडा हुन थाल्यो, शशिकलाको सुदर्शनसँग विवाह हुन थाल्यो भनेर विवाह विरोध गर्न थाले है। त्यसो भइसके पछाडि होइन मैले सुदर्शनसँगै विवाह गर्ने हो भनेर शशिकलाले चाहना गरिन्। धेरै विवाद हो। अन्तिममा कालान्तरमा सुदर्शनलाई गएर सोध्यो, सुदर्शन तिमी विवाह गर्नको लागि तयारी छौ त? कसैले यदि धेरै माया गरेको छ, म प्रति समर्पित भएको छ भने मैले बिहे गर्दिनँ भनेर कसरी भन्नु? चिन्ता नगर्नुहोस्, मैले शशिकलालाई विवाह गर्छु भनेर छोरो मान्छेले भनिदिइसके पछाडि ल बराणी, यिनी देवी स्वरूपिणी छिन्, ध्यान पारङ्गत छिन्। धेरै धेरैले अफर गरे यिनलाई, आउँदैनन् कहिले कहिले। बिहेको वयस उमेर भयो भने चाहिँ फलानु अमेरिकामा छ, पिआर पाएको छ, ल बिहा गर्छस् ए गरिदिनेस् भनेर आयो भने चाहिँ नजाने अज्ञानीले त लौ भयो है झलमल जान्छु उतैतिर गएर टिकटक बनाउँछु भनिहाल्ला। तर ज्ञानी चाहिँ छ भने मेरो जिन्दगी चल्ने हो कि होइन, त्यो धनले मलाई खाना लाउन दिएर मात्रै हुँदैन, मनको शान्ति हुनुपर्छ, हो कि होइन? धनीको खुसी भयो खै, धनीको कहिले पनि मन सन्तुष्ट हुँदैन धनीको। उदाहरणको लागि कहिले कहिले गिट्टी फोड्ने बाबा आमाको छेउमा गएर बगरको किनारमा गएर बस्नुभयो भने, बगरको किनारमा गएर यसो बस्नुभयो, बुढी 70-78 वर्ष 78-20 वर्षकी आमाले आएर के गर्नुभयो, गिट्टी फोड्दै आमा भन्दा हजुर नानी भन्नुहुन्छ। कुरा गर्दै गर्दै गयो, भोकै छु आमा बिहानैबाट भन्न, लौ न बा मैले खाने भनेर लिएर आएको छु, यति खाउ लौ भनेर कसलाई खुवाउनुहुन्छ? गुरुलाई दिनुहुन्छ, हो कि होइन? अर्थात् बाटोमा आएका मान्छेलाई देला बरु। अनि आमा के छ कसो छ केही दिनुहुन्छ भनेर माग्यो भने छेउमै फलेको सिमे साग होला, खोले साग होला, आफ्नो हातमा 5 रुपियाँ होला 10 रुपियाँ होला देलिन्। तर कसले त भन्दा धनीले दिन्न। पैसा दिनको लागि के गर्छ धनीले? दिनुपर्छ भनेर पहिले कुकुर पाल्छ। कुकुर पाल्नेहरू भाग्यमानी मान्छन् नि आफूलाई। अब एउटा रहस्य बताइदिउँ, प्रसङ्गवश आइहाल्यो, भगवान् मलाई गाली नगर्नु है फेरि। यो हाम्रो परोपकार टिभी भन्ने युट्युबमा AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भन्ने फेसबुकमा, फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम के के हुन् सबैमा त्यो हाम्रो इन्डियाबाट आएको भाइ अङ्कित तिवारी भाइले यो लाइभ भन्ने गरिराखेको छ। मलाई फेरि यिनी ढङ्गहरू हामीलाई आउँदैन त्यस्तो है। यो अहिलेको जमानामा त्यो हुँदो रहेछ। गुरुका कथा सुन्ने भनेर धेरै भक्तहरूले धेरै धेरै अनुरोध गरिसके पछाडि अहिले पछिल्लो समयमा, हुन त 8-10 वर्ष भइसक्यो कथा गर्न लाग्यो, अब 1-2 वर्ष कति हुन थाल्यो, कथा चाहिँ कहिले लाइभ भन्ने हुन्छ, परोपकार टिभी भन्ने युट्युबमा आउँछ। आजको कथा सुन्ने, हिजोको कस्तो थियो, भोलिको कस्तो हुन्छ, त्यो हेर्नलाई यदि आफू आउन पाइएन भने त्यसमा हेर्न सकिन्छ। पेज, फेसबुक, युट्युब, टिकटक के के हुन् सबैमा। त्यसै गरेर अब के गर्नुभयो त, एउटा नीति छ है, के छ त भन्दा आफैले गरेका सत्कर्मको प्रभाव है। काग कागे धन अरे कागलाई पूजा गरिन्छ कोइलीलाई गरिँदैन भने जस्तै। अब यहाँ बिहेको लागि तयारी भए, छोरो मान्छेले बिहे गर्ने भनिसके पछाडि लौ त नि ठिक छ। अन्तिममा बिहेको लागि लौ बिहे गर्ने भन्दा गर्ने, छोरी मान्छेलाई राम्रो छ, धन सम्पत्ति छ, इत्यादि छ, सबै छ भने पनि अह मनको खुसी हुँदैन। धनीहरूले चाहिँ घरमा कुकुर पालेका हुन्छन्, कोही माग्न आउँछ भनेर। कुनै अहिले भर्खर गयो नि है, हुन त गुरुले नि फिल्म हेर्नु रहेछ भन्नु होला, फेरि मुना मदन फिल्म दुईचोटि हेरियो होला। त्यसै गरेर कुनै के बागवान भन्ने हिन्दी कि अङ्ग्रेजी के हिन्दी फिल्म 9चोटि हेरियो होला। मैले मात्रै 9चोटि हेरे पनि अब 10औँचोटि हेरेँ भने पनि आफै रुन्छु होला फेरि, होइन? यो कथा हो भन्ने थाहा छ फेरि है, हेर्नु भएको छैन। सन्तान के हुन्, बाबुआमा को हो, कर्म के हो, धर्म के हो, यो त्यहाँबाट सिकिन्छ हो। त्यो धर्म सिकाओस् न, संस्कार सिकाओस्, होइन? त्यो भएको हुनाले धनी छ सम्पत्ति छ भने चाहिँ के हुन्छ, मन चाहिँ पवित्र हुँदैन, आफ्नो मन चाहिँ आफैभित्र तडपिराखेको हुन्छ। धेरै छ सम्पत्ति छ, हिजोसम्म ओहो माइला बा भन्दै खुट्टा ढोग्न जान्थ्यो, आज माइला बा आयो भन्दै तलै कहिले कहिले देखिन्छ नि हुने खाने घर तल गइसक्यो चप्पल यतै काट्नुहोस् भन्छन्, कपडा परिवर्तन गर्ने कि धुलो लाएर आएछ कि मेरो बिस्तारा मैलेला भनेर तँलाई बेकुफ। बाउ हो जे हो भाग्यले पाइन्छ, आफूभन्दा पूज्यको पाउको चरणको धुलो भाग्यले पाइन्छ। त्यो खुट्टैमा लागेछ भने पनि के गर्नु त भन्दा त्यसलाई उठाएर शिरमा लगाउनु। आज मेरो घरमा को आएको छ, पाहुना आएको छ भने चाहिँ अरू आएको छ भने मैले भन्दैछु है अहिले एउटा कुरा, क्या तुलसीको मैरामा चाहिँ नराख्नु, अरू चाहिँ बगैँचामा इत्यादिमा, करेसाबारीमा इत्यादिमा पूज्य आएको छ भने, विद्वान पूज्य ध्यानी ज्ञानी तपस्वी इत्यादि घरमा आएको छ भने त्यो धुलो पनि लिएर गएर करेसाबारीमा राखिदिनुहोस्, त्यसले तपाईँलाई पोजिटिभ भाइब्स दिन्छ। मैले भनिदिएँ आज एउटा नयाँ तथ्य। त्यही बाउको खुट्टाको धुलो चाहिन्छ भनेर अमेरिकाबाट छोरो घर आउँछ, भोलि त्यही बाउ अमेरिका गएर कपडा धुलो गर्दै यस्ता कपडा लाउने फोहोरी भन्छ, लाज नभएको होइन त। त्यो भएको हुनाले यहाँ के भनिन्छ भन्दा शशिकलाले मैले सुदर्शनसँगै विवाह गर्छु, राम्रो होस् नराम्रो होस्, खरो बोलोस् जसो बोलोस्, मेरो लागि त्यो स्वीकार छ। हिजो थाहा थिएन उसलाई, रुक्मिणीलाई कृष्ण पराक्रमी छ, अरूलाई परास्त गर्छ, कंससँग युद्ध गर्छ, सबै गर्छ, थाहा थियो उसलाई। उही पराक्रमको कारणले उसले हृदयबाटै कृष्णलाई मन पराएकी थिए, देख्दै नदेखेर चिठी पठाएकी थिए, यदि मलाई लिएर जान्छौ भने जाऊ, होइन भने यो प्राण अन्त हुनेछ। तर शशिकलाले आज्ञा गरिन् सुदर्शनसँग। कालान्तरमा सुदर्शनले स्वीकृति दिनुभयो। शशिकला र सुदर्शनको विवाह सुसम्पन्न भयो। नवविवाहित अत्यन्तै खुसीको साथमा ए रमाइन अब शशिकलाले जिन्दगीभरि तपस्या गरेर पाएको बल्ल बल्ल होइन, माया पिरती लाएर धेरै समयसम्म माया बसेर मान्छे बिहे भयो भने त फेरि खुसी हुन्छ नि, भुइँमा न भाँडामा हुन्छ फेरि, होइन त। त्यसै गरेर शशिकला अति खुसी भइन्। शशिकला धेरै खुसी भएर छमछम नाच्न थालिन्। हरे छम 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 नाच्यो हो मेरो मन, छम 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 नाच्यो हो मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, छम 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 छम
छम नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे छम छम, शशिकला सुदर्शनको बिहे छम छम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे शशिकला सुदर्शनको बिहे रमझम।
रमझम, हरि बोल।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम।
जय हो।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम।
है। यसै गरेर के भन्छन् त भन्दा पतिदेव चिन्ता नगर्नुहोस् भनेर कै भन्छन् शशिकलाले, धेरै शक्ति मन बिगार्न लागे लाग्न त, धेरै शक्ति मन बिगार्न लागे लाग्न त, जबरजस्ती सक्दैन नि माया जाग्न त।
जबरजस्ती सक्दैन नि माया जाग्न त, ओ छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम, शशिकला सुदर्शनको बिहे रमझम।
राजा लागे को को लागे केही गरे पनि विवाह बिगार्न सकेनन् भनिसके पछाडि यस्तो हुन्छ। अह बिहे गर्नेले मान्यो भने चाहिँ अह मेरा घरमा बाले दिएनन् भनेर चाहिँ कहिले पनि नभन्नु अरे। त्यही भएर है मैले तपाईँलाई त माया गर्छु तर मेरा बाउले दिएनन् अह कहिले नभन्नु अरे। प्रेमको कारण, प्रेमको स्थानमा, प्रेमको र बिहेको ठाउँमा परिस्थितिमा झुटै बोलेर भए तापनि दुईवटा चाहेका मनहरूलाई मिलन गर्नु सौभाग्य हुन्छ, त्यसमा पाप हुँदैन भनेको छ है। स्त्रीषु नर्म विवाहे च वृत्यर्थे प्राण सङ्कटे गोब्राह्मण हिंसाय नान्यतम स्यात् जुगुप्सितम, त्यहाँ झुटो बोलेको पनि पाप लाग्दैन भनेको छ क्या है। छोरी र छोरा, केटाले केटी मन पराएको छ असाध्यै, केटोले पनि केटी मन पराएको छ। अब घरकाले के भन्छन्, केटोले पढेको छैन, अह है कहाँ मैले त देखेको, मैले ब्याचलरसम्म मै पढेको, डिग्री पढेको छ केटोले भनिदिनु अरे। तर केटोले र केटी, केटीले केटो मन पराएका छन्, जीवनसँगै काट्न चाहन्छन् भने चाहिँ सम्पत्ति छैन, काठमाडौँ त दुईवटा घडेरी किनेको छ, मलाई थाहा छ, एउटा कोटेश्वर एउटा बानेश्वर भनिदिने अरे। त्यति भनेपछि आमा मक्खै होइन त नि, यति पढेको छ भने बाउ मक्खै, अनि भोलि बिहा भयो भएन। ल अब सूत्र सिकाइयो नि त, ल हरि शरणम। त्यसरी बिहे भयो, भइसके पछाडि राजाहरू एक आपसमा युद्ध गर्न थाल्नु। अब भोलिबाट त्यसो भए सबै झुट बोल्ने भए त नि, सत्य बोले पनि पताउनु नि भएन आमाहरूले अब, होइन त नि, छोरीका बिहा हुने बेला। ल त त्यसै गरेर देवीको के गर्नुभयो त भन्दा राजाहरूको सङ्ग्राम हुन पुग्यो। सङ्ग्राम भइसके पछाडि होइन यसले विवाह गर्नु हुँदैन त्यो, शशिकलासँग सुदर्शनको बिहे किन भयो? राम्रो बिहे भइसके पछाडि कसले छुटाउन नखोज्ने, जसले पनि छुटाउन खोज्ने। त्यसै गरेर अत्यन्तै ठुलो युद्ध हुन पुग्यो। अन्तिममा गएर देवी प्राकट्य भएर सुदर्शनलाई के दिनुभयो त भन्दा दिव्य शक्ति दिनुभयो। युधाजित र शत्रुजितको वध हुन पुग्यो। जय बोलो युधाजित शत्रुजित वध भगवानको। त्यसै गरेर सुबाहुद्वारा देवीको स्तुति गरेर ओहो प्रभु, ओहो देवी, हजुरले के गर्नुभयो त भन्दा हामीलाई धेरै खुसी बनाउनु भयो। अर्कै थिइन् मनोरमा, मनोरमा पनि आज राजकुमारी भएर ओहो प्रभु, मनोरमा आज छोरा र बुहारी झन् राजा र रानी बनेका छन्, कति राम्रो, आमालाई कति खुसी, कति सुख। समय बित्दै बित्दै गयो। अब देवीको कृपा, उनै देवीको प्रार्थना, उनै देवीको प्रभावले गर्दा मैले हजुरलाई पाएको हुँ भनेर शुभलाउला देवीको वरदान दिनुभयो। सुदर्शनद्वारा पनि अहो मैले तिमीलाई पाएको पनि देवीकै कारण हो, देवीभन्दा दोस्रो शक्ति केही पनि छैन। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, सिद्धिरूपेण संस्थिता। है त नि, लोकसेवा पढाएको छ भने पनि देवीको पूजा गर्नु पर्यो अरे, है त नि। सिद्धि त्यही हुने भयो, शक्ति त्यही हुने भयो। जाँगर लाएन भने पनि ओम क्लिम भनेर देवीका बीजादि मन्त्रहरू पढ्नु पर्यो।
त्यो भइसके पछाडि शक्ति प्राप्ति हुने देवीको आराधना गर्नुभयो। राजाहरूले सोधिसके पछाडि सुदर्शनद्वारा, ओहो राजा हजुर त धेरै के हुनुहुन्छ त भन्दा, हे राजन सुदर्शन तिमी त धेरै ज्ञानी पो छौ, तिमीले चाहेको खण्डमा देवीलाई पुकार गर्न सक्ने, तिमी त अत्यन्तै ठुलो प्रभावशाली रहेछौ, भन बाबा भन, देवीको शक्ति के छ भन्दा सुदर्शनले ज्ञान दिनुभयो। भगवती माता दुर्गा भवानीले मलाई यो भन्नुभएको भनेर धेरै दिव्य ज्ञानहरू दिनुभयो। त्यसै गरेर दिव्य स्थान अयोध्यापुरीमा देवीको स्थापनाको लागि लो अब देवीको अयोध्यापुरीमा जहाँ जनक राजा हुनुहुन्थ्यो, जनक राजाबाट पनि शिक्षा लिनुभएको थियो। कसले त भन्दा जनमेजयले। त्यस कारणले जनक राजाले के गर्नुभयो त भन्दा अर्थात् अयोध्यापुरीमा पनि देवीको स्थापना गरियो, देवीको मन्दिर छ, विशेष मन्दिर। त्यसै गरेर सुबाहुले फेरि अहो देवीलाई एक ठाउँमा मात्रै राख्ने होइन भनेर काशीमा पनि लगेर देवीको स्थापना गर्नुभयो। काशीमा पनि अहिले गर्दा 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 33 कोटी देवीका स्थानहरू रहेका छन्, त्यही 33 करोड ठाउँ छन्। हामीले कोही देखेका हौँला, कोही देखेका छैनौँ, त्यति मात्रै फरक हो। त्यसै गरिसके पछाडि खुसीको साथमा देवीलाई पुकार गरिरहनु भयो है। देवीका ठाउँ जहाँ जहाँ साम्ब सदाशिवजीले सती देवीलाई आफ्नो काँधमा बोकेर यो चराचर मेरी अर्धाङ्गिनी देवी तिमी जहाँ छौ त्यहीँ त्यहीँ म बस्न पाऊँ भन्नुभएको थियो। जहाँ जहाँ तिमी छौ त्यहीँ त्यहीँ म बस्न पाऊँ भन्नुभएको थियो। र काँधमा आफ्नी पत्नीलाई, मरेकी पत्नीलाई जसले आफ्नो तेज शक्ति, आफ्नो शरीरभित्र भएको वायुलाई वायुमै, तापलाई तापमै, त्यसै गरेर यो शरीरलाई चाहिँ माटोमै मिलाइ गर्छु भनेर यो वायुलाई र ताप शक्तिलाई लगेर अग्निमा दहन गरिदिएर आफू मुर्दा झैँ ढलेकी थिइन् साम्ब सदाशिवजीले। कहिले कहिले त आउँछ तपाईँको कुनै कुनैमा सतीले अग्निकुण्डमा हाम फालिन् भनेर पनि आउँछ, तर अग्निकुण्डमा हाम फालेकी चाहिँ होइन। हो चाहिँ के भन्दा आफू शरीरभित्र ताप छ कि छैन, सेला चिसो भयो भने ए सक्यो भन्छन् भन्दैनन् है, सेला भने त्यही भन्नु पऱ्यो परेन। त्यो भएको हुनाले शरीरभित्रको ताप वायुलाई, हावामा भएको त्यो सासलाई वायुलाई वायुमा, त्यसै गरेर शरीरको तापलाई लगेर अग्निमा दहन गरिदिएकी थिइन् र आफ्नो त्यो प्राण, त्यो मुर्दा लासलाई शिवजीले बोकेर विभिन्न विभिन्न पर्वत पर्वतहरूमा जानुभएको थियो। त्यो भएर देवीका शक्तिपीठहरू पर्वत पर्वतमा मात्रै छन्, विशेष पर्वतमा विशेष शक्तिपीठ छन् है, त्यसरी व्याख्या गरिएको छ। त्यसै गरेर अब खण्डमा के सुन्ने इच्छा छ भनेको खण्डमा आज जन्मेजयलाई वेदव्यासजीले भन्दै हुनुहुन्छ। अब नवरात्रको प्रसङ्ग कथा, अब यो के सुन्ने इच्छा छ त भनेको खण्डमा अब जन्मेजयले यदि मेरो उपरमा यस्तो देवीको कथा रहेछ, यति राम्रो सुन्दर कथा, अब के गर्नुपर्छ, कसरी गर्नुपर्छ, देवीको व्रत कहिले गर्ने, कुन महिनामा गर्ने, यो गाथा हजुरले मलाई सुनाउनुहोस् भनेर कसलाई भन्नुभयो त भन्दा देवीको गाथा सुनाउनको लागि जन्मेजयले वेदव्यासजीलाई भन्नुभयो। ए बाबु, चराचर जगतमा दुईचोटि विशेष समय आउँछ देवीको। हुन त वर्षमा चारवटा दसैँ हुन्छ है, 4 चौको 12, 4 महिनामा एकचोटि आउँछ, तैपनि विशेष दुईवटा, एउटा तिम्रो दसैँमा आउँछ अर्थात् असोज महिनामा, एउटा चैत वैशाखमा आउँछ। हो, यिनी दुईवटा दसैँमा के गर्नुपर्छ त भन्दा विशेष गरेर एउटा वसन्त ऋतु र अर्को शरद ऋतु, यी दुवै नै के छन् त भन्दा अत्यन्तै भयङ्कर सिद्धिप्रदायक समय हुन्। यही देवीको समयको बेलामा देवी भागवत सुन्न बसेका, त्यो पनि देवीकै स्थानमा बसेका, त्यो पनि पुरानो धेरै वर्ष पुरानोदेखिको यो दिव्य स्थान, यो हाम्रो सौभाग्य। यही मन्दिरमा दुईवटा पुराण गरिसकियो त नि है। अझ दाईहरूले भन्दैछन् 18 पुराण लाउने भनेर। हरि शरण, भगवानको कृपा होस्। त्यसै गरेर है त नि कथा सुन्ने बेला 10 लाख 20 लाख खर्च भयो अरे, हाम्रा जस्ता कथा गरौँ न, के का खर्च, सानो खर्चमा आनन्दले कथा त सुन्ने हो नि होइन, हो कि होइन? यसरी पनि कथा हुँदो रहेछ नि, कथा सुन्ने हो, जान्ने हो। त्यो भएको हुनाले धेरै खर्च गर्नु। विवाहे या वित्तम दृश्यम तादृश्यम परिकल्पयेत भनेको छ। विवाहे या दृश्यम वित्तम तादृशम परिकल्पयेत। बिहेको लागि जति पैसा खर्च छुट्याउँछौ सप्ताहको लागि त्यति छुट्याऊ भनिसकेपछि बिहे त एक चिम्टी 5 रुपियाँ सिन्दुर किनेर लिएर आएर लौ है, हात काटेर रगतले सिन्दुर लगाइदिउँला भन्ने भन्छन् नि कहिले कहिले गीतामा, होइन त नि। त्यसै गरेर त्यति मात्र होइन, त्यो भएको हुनाले के गर्नु त भन्दा बिहेको लागि 5 रुपियाँको सिन्दुरले पनि बिहे भएकै छ होइन, करोडौँका बिहे पनि भएका छन्, छैनन् त नि। नेता हुने खानेका हुन्छन् करोडौँका बिहा होइन, तपाईँ हाम्रा त कहाँ सकिएला त नि, कि त बाउको सम्पत्ति बेच्नु पर्यो। अहिले छोराछोरीले कमाएर करोडका बिहा गर्न सक्लान्? गरे गरेनन्। बाउका सम्पत्ति बेचेर बिहा गरेकाले मेरो बिहामा यसो भयो भने फुर्ती लाउँछन् पछि।
आफूले कमाउनु नि 5 रुपियाँ जति छ क्षमता, जति छ कमाई, त्यसैमा रम्ने हो। आफ्नो कारणले मेरो घरमा बाबाआमालाई पिर नहोस्, आर्थिक जुटाउन नपरोस्, मैले यति कमाएको छु, मेरो दक्षता यति छ, आजसम्म बाले पढाए, आजसम्म हुर्काए, परे मैले बालाई सहयोग गर्ने हो, घरबाट जाने बेलामा पनि घरमा ऋण लगाइदिएर जानुहुन्न भन्ने छोरीले बुझ्नुपर्छ। बुझ्नु पऱ्यो परेन? छोराले चाहिँ मेरा बाउको सम्पत्ति बेचेर किन बिहा गर्नु, मेरी श्रीमती हो, हुन नखान ए 20 लाख 30 लाख खर्च गर्यो, श्रीमती लिएर आयो, भोलिबाट त्यही 20 लाख श्रीमती ल्याउँदा लागेको ऋणको ब्याज र किस्ता तिर्नको हरिबिजोग। त्यस्तो छ। कसलाई देखाउन गर्ने बिहा? जिन्दगी जिउने आफूले हो, अर्काले जे भनुन् जसो भनुन्, हरि शरणम, जे भनोस् जसो भनोस्, त्यसले भनेर के हुन्न है? हो कि? कसले के को लागि बिहे गरिदिन्छन् त भन्दा मिष्ठान्नम इतरे जनाह भन्छ, बिहा खान आउने हो भन्छन् नि, हो खाना बिहे खान पाइन्छ भनेर आफन्तीहरूले बिहे गरिदिन खोज्छन् अरे। अब के चाहिँ खाँदा पनि एक छाक खाएर त्यो भोलि खानु परिहाल्छ त्यसलाई, होइन त? त्यो भएको हुनाले बिहे भनेको त्यसरी गर्नु। व्यासजीले अब बताउँदै हुनुहुन्छ जन्मेजयको उपरमा देवीको आराधना गर्नु एउटा शरद ऋतु र कुन ऋतुमा त भन्दा वसन्त ऋतुमा, यी दुईटा ऋतुहरूमा के हुन्छ त भन्दा देवीको पूजा आराधना गर्नुको एउटा विशेष कारण चाहिँ के भन्दा यो दुईवटा ऋतुमा यो मौसम फेरिन लाग्छ है, ख्याल गरेस् पनि भन्छन् नि, हो। अब यो गर्मी चैते दसैँ आइलाग्यो भने सम्झनुहोस् त्यहाँ गर्मी सुरु हुन्छ। त्यो गर्मी समयमा के हुन्छ? गर्मीका रोगहरू लाग्छन्, डेङ्गु हुन्छ, कुन्नी के हुन्छ, अर्को के हुन्छ, के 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 हुन्छन्। अब लाग्नेलाई लाग्यो होला है। अब हाम्रो बाहुनको जातलाई ग्यास्ट्रिक हुन्छ है, बेला खानु छैन, बेला के गर्नु छैन, कसो गर्नु छैन, कथा भनेको छ 5-7 घन्टा छैन, ए ब्यासमा बस्या बसै छ, ए हाँसेका छन् झल मलाई यिनकै छ जिन्दगी भन्ने हुन्छ नि तल बसेर हेर्दा त, होइन? सबैको हुन्छन् आफ्नो दुःख, सबैको हुन्छन् आफ्नो पिर, सबैको हो जिन्दगी हेर्ने बेलामा सबैको होइन त सन्तोषजी? जिन्दगी हेर्ने बेलामा सबैको झलमल हुन्छ, भित्र घुसेर हेर्ने भने सबैको अलमल हुन्छ, यता न उता यता न उता हुन्छ है। झलमल जिन्दगी भित्रको अलमल बुझ्न सक्नु पर्दछ। त्यसै गरेर यहाँ बताउनु भयो यो नवरात्रको समयमा दुईटा शरद ऋतु र यो वसन्त ऋतुको समयमा रोगहरूले समाउन सक्दछन्। यो रोगहरूबाट वञ्चित हुनको लागि देवीको प्रार्थना गर्नु। देवी भनेको शक्ति आराध्य देवी हुनुहुन्छ, त्यसकारणले देवीको व्रत गर्नु, देवीको ध्यान गर्नु, आराधना गर्नु, पूजन गर्नु, त्यसले पनि के गर्छ त भन्दा मनैभित्रबाट शक्ति प्रवाह गर्दछ। रोगसँग लड्ने शक्ति, विभिन्न बीज मन्त्रहरू पढ्नु, यति गाथाहरू बताउँदै जानुभयो। चैत्र र आश्विनको पवित्र महिनामा भक्तिपूर्वक यो पूजा गर बाबु। कुन पूजा भन्दा नवरात्रको पूजा। यदि देवी प्रसन्न हुनुभयो भने मनोआकाङ्क्षा परिपूर्ति हुन्छ भनेर व्याख्या गर्नुभयो। कसको उपरमा भन्दा जन्मेजयको उपरमा। कसले? वेदव्यासजीले बताउनुभयो। त्यसै गरेर गर्दा गर्दै मा जन्मेजयले भन्न थाल्नुभयो अब धनको यसले के के गर्छ त भन्दा धनको परिपूर्ति हुन्छ, मनोआकाङ्क्षा परिपूर्ति हुन्छ। त्यति मात्रै नभएर श्रीयुक्ति, श्री भनेको लक्ष्मी, लक्ष्मी भनेको श्रीमती। लौ अब बिहे भएन भने पनि दसैँमा छोरो मान्छेले नै देवी भागवतको पुराण गर्नु पर्यो, पुराण नगरे व्रत गर्नु पर्यो है। हामी त के पो छौँ यस्तो नजानेर पटमूर्ख भइया छ र पो त। देवी भागवत दसैँ आउँछ, तिहार आउँछ, तिज आउन थाल्छ, के आउन थाल्छ, त्यही बेला नखाने खाएर हुन नखान त्यही सिनो खाएर बस्न पो थाल्छ नि त नि, होइन? मर्या सिनो खाएको छ अनि त्यहाँबाट पूजा गर्छु अरे, बेल फेरि टिको लगाएको छ, त्यो के गरे त्यो? अह नगर्नु त्यस्तो है। खाने बेला अखाद्य खाने, बोल्ने बेला अपाच्य बोल्ने, सोच्ने बेलामा असोच्य कुराहरू, सोच्न नमिल्ने कुराहरू सोच्ने, अनि त्यहाँबाट कहाँ धर्म हुन्छ? हुन्न। धर्मको लागि आफै आफैभित्र निग्रहित हुनुपर्दछ, इन्द्रियलाई जित हुनुपर्दछ। कसलाई लाग्दैन राम्रो फुल देख्दा बित्तिकै टिपाउँ भन्ने मन, राम्रो मान्छे देख्दा बित्तिकै मेरो बनाउन पाउने मन कसलाई लाग्दैन? जसलाई पनि लाग्छ। चाहेर पाइन्छ होइन, पाएर आफ्नो पनि हुन्छ? हुन्न। यदि भाग्यमा छैन भने आएकी श्रीमती पनि पहिलो गइजान्छ, जान्छ जान्न। कतिका देखिया छै छैन, ए भगवान् घरमा छोरो छोडेर श्रीमती गइन अरे। त्यो धेरै देखिया छ अहिलेको निकै समाज सञ्जालमा, जे नदेखाउनु फेरि यही मोबाइलले देखाइदिन्छ फेरि। भाग्यमा भएको चिज नभए पनि आउँछ। कहिले कहिले बाटोमा पैसा भेटिन्छ, कसैले रोप्या हो र फल्या त होइन, होइन। त्यो भएको हुनाले कतिका धन अरबौँपति छन् तिनी पनि रोडमा सरेका छन्। बरा भएन नि, यति ठुलो कत्रा कत्रा घर बनाएका थिए अरे, काठमाडौँमा भूकम्प आयो अरे त एकपटक है। है हाम्रो गाउँठाउँतिर भूकम्प आयो के हुँदो, खरका छाना हुनेलाई आनन्दै भयो। ए खरको छानै भयो, दुईवटा दाउरा पल्ट्या त हो, के ठोक्क हुन नखान 2 करोडका 50 करोडका घर बनाउला नि, तिनका पल्टे के भयो त नि। गरिबका हुनु भएन, दुई छाक भात खान नपुग्नेका नपल्टी हुन्। त्यो अभिमान बढाउनेहरूका पल्टेर के हुन्छ त भन्दा उनीहरूलाई चेतावनी हुन्छ, चेतना हुन्छ।
म यही मेरो धन, यही मेरो घर, यही मेरो सम्पत्ति भनेर मेरो अभिमान बढाएको थिएँ, अहमता गरेको थिएँ, घमण्ड गरेको थिएँ। त गरिब भन्थेँ, अरूलाई घृणा गर्थेँ, आज मैले बल्ल सिकेँ, चेतेँ भनेर जानुहोस् भनेर त्यसै गरेर बताउँदै जानुभयो। त्यसै गरेर नवरात्रको प्रसङ्गमा श्रीरामको चरित्र वर्णन सम्बन्धीको आख्यान सोध्न चाहनुभयो। जनमेजयले आज वेदव्यासजीको उपरमा भन्नुहुन्छ, प्रभु भगवान रामले पनि देवीको पुकार गर्नुभएको थियो, ऐ त विष्णुले भन्नुभयो, विष्णुले पुकार गर्नुभयो र आफ्नो युद्ध जित्नुभयो, त्यो त मैले माने। अनि रामले चाहिँ किन पुकार गरे भने भन्नुहुन्छ। त्यो सोध्नुभयो, किन व्रत गर्नुभएको थियो, राज्याधिकार हरण हुनुमा के कारण थियो, किन राज्यको हरण भयो, रामको राज्य किन हरण भयो, यो गाथा मलाई सुनाउनुहोस् भन्दा रामका गाथाहरू सबैभन्दा पहिलाका नाममा के थियो त भन्दा राम को हुन् त भन्दा दशरथ राजाका श्रीमती अर्थात् कौशल्याको श्रीमती कौशल्याको छोरो। जब कनमा दशरथ राजा हुनुहुन्थ्यो, दशरथ राजा अयोध्यामा राज गर्नुहुन्थ्यो। दशरथ राजा अत्यन्तै प्रजाहरूसँग पनि धेरै राम्रो, बाउ त्यस्तो देवता जस्ता थिए बा चाहिँ, छोरो राम झन् भगवानै जन्मे। हेर्नुहोस् त, बाउ जति गतिले भगवान जस्तो छोरो हुँदा त बाबुआमाले खै सुख पाएनन्, कसले सुख पाउने खै। राम जस्तो छोरो पाउने होला बाउको क्रिया भएन होला, हेर्नु मर्ने बेला न छोरो न कोही। कृष्ण जस्तो छोरो पाउने हो बाबुआमा पाता कसेर जोड दिनु पऱ्यो, उहाँ गएर जेलमा गएर बस भनेर जेलमा कोचेर राखे, पाए त कहीँ? अह, सुख कसलाई भयो, कसैलाई भएन हो। गणेश जस्तो छोरो पाउँदा अन्तिममा गएर शिरछेदन गर्नु पर्यो पार्वतीले आफ्नै छोरोलाई, छोरोको शिरछेदन हुन पुग्यो पुगेन। त्यस्तो राम्रो देवता जस्तो छोरो पाएर पनि पार्वतीको छोरोको अन्तिममा पशुको हात्तीको सुँड लगाएर टाउकोमा राख्नु पर्नुभयो। त्यो भएको हुनाले केही पनि छैन भनेर नरुनु, छ भनेर पनि अभिमान घमण्ड नगर्नु, यही हो भाव है। सुनाउन सजिलो छ, फेरि व्यवहारमा यसो आफूले भोग्नु पऱ्यो भने थाहा हुन्छ, फिलोसफी दिन सबैले जानेको छ है आनन्दले है त्यस्तो। त्यो भएको हुनाले अत्यन्तै दशरथ राजा हुनुहुन्थ्यो। दशरथ राजाले अयोध्यापुरीमा राजा गर्नुभएको, त्यो नगरमा अयोध्यामा राज गर्नुभएको, देशमा ठुलो प्रतिष्ठा, राजाहरूमा ठुलो प्रतिष्ठित राजा हुनुहुन्थ्यो दशरथ राजा। देवताहरूको ब्राह्मणको सदा आदर गर्ने, उनैका कृपाबाट चल्दै जाने। कहिले पनि देवता अर्थात् राजाहरू भनेको कहिले पनि आफ्ना मतीले चल्दैन, राजाले भनेको निर्णय गर्ने मात्रै हो। हाम्रा नेपालको जति जे भयो जसो भयो गुरुहरूलाई सोध्दथे, गुरु के गरौँ कसो गरौँ, आज यो मुहुर्त छ, आज यसो गरौँ भोलि यसो गर भनेर गर्ने गर्दथे। समय बित्दै गयो, त्यतिकै खण्डमा रामकी पत्नी थिइन्, को थिइन् त भन्दा अर्थात् दशरथकी पत्नी कौशल्याको गर्भबाट भगवान रामको जन्म हुन पुग्यो। त्यसै गरेर दशरथ राजाकी अर्की श्रीमती कैकेयीको गर्भबाट भरतको जन्म भएको थियो। त्यसै गरेर सुमित्राको गर्भबाट लक्ष्मण र शत्रुघ्न गरेर नामका तीनवटा यस्तै बाबुहरू भएको, दुईवटा बाबु लक्ष्मण र शत्रुघ्न। त्यसै गरेर कैकेयीबाट भरत, कौशल्याबाट राम हुनुभएको थियो। हे हरिये रामको पैतलैमा कमल फुल लेखेको, रामको
पैतलैमा कमल फुल लेखेको, रामको पैतलैमा कमल फुल लेखेको, रामको पैतलैमा कमल फुल लेखेको। रामको पैतलैमा कमल फुल लेखेको, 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 रामको पैतलैमा कमल फुल लेखेको लेखेको है।
दशरथ राजाका तीनटा रानी थिए,
दशरथ राजाका तीनटा रानी थिए,
कौशल्याको गर्भबाट रामले जन्म लिए।
कमल फुल लेखेको।
फुल लेखेको, रामको पैतालैमा कमल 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 फुल लेखेको। रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, रामको पैतालैमा कमल फुल लेखेको, हे भगवान रामको पैतालैमा कमल फुल लेखेको, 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 रामको पैतालैमा कमल फुल लेखेको लेखेको।
ए हो। यसै गरेर रामचन्द्र भगवान जो दशरथ राजाकी श्रीमती कौशल्याको गर्भबाट जन्मनु भएको अति पवित्र कथा, राम भगवानको कथा यो तृतीय स्कन्धको अन्तिम पर्यन्तमा आउनुभएको दिव्य कथा। जब रामको कथाबाट त धेरै कुरा सिक्न सकिन्छ, कति छ यो त 10 वर्षसम्म भने पनि सकिन्न राम भगवान रामको गाथा। अति पवित्र राजा राम जस्तो यो चराचर जगतमा कोही पनि भएन। उहाँले बाउले भनेको कारणले एउटै आमाको मन नदुखोस् भनेर राजकाज छोड्नुभयो। कहिले कहिले भन्छन् नि नेपालका राजा ज्ञानेन्द्र र भगवान राम उस्तै हुन् भनेर भन्छन् कहिले कहिले। किन भन्दा चाहे पनि राजाले चाहेको भए 1 लाख 2 लाख मान्छे पनि मर्न सक्थे, अह कसैलाई मार्ने होइन भनेर ज्ञानेन्द्र राजाले चटक्कै गद्दी छोडेर निस्कनु भयो अरे। त्यो त देखिया त हामीले पनि हो नि अहिले, होइन? राजाले मान्छे मार्यो भने कहिले सुनिया छ? छैन नि। यो एउटा कुन चाहिँ कसले चाहिँ फेरि के गरेछ भन्दा कुन्ने कहाँ झैझगडा गर्छन्, के के भन्नेभरि भन्छन्, लुटेर खानेहरूले लुट्न नपाएपछि भन्ने त भए है। होइन भने चाहिँ राजाको देश हुन्छ क्या, राजाको ठाउँ स्थान हुँदैन, राजाको त देश हुन्छ। देशै के हुन्छ? राजाका बाउ भनेकै पशुपतिनाथ भगवान, त्यही हो, त्यही बुझ्नुपर्छ। किनकि बा आमासँग राजा नडराउलान् तर भगवानसँग डराउँछन्, किनकि राजा नै के हुन् त विष्णुको प्रतीक हुन्। श्रीरामचन्द्र भगवान समय बित्दै गयो, कालान्तरमा कौशल्याको सन्तानको रूपमा राम हुनुभएको, कैकेयीको सन्तानको रूपमा भरत हुनुभएको, त्यसै गरेर सुमित्राको सन्तानको रूपमा लक्ष्मण र शत्रुघ्न हुनुभएको, सबै राम्रा। तर को थिइन् त भन्दा कैकेयी नाम गरेकी सौतेनी आमा, भगवान रामकी सौतेनी आमाले के गरिन् एक दिनको खण्डमा समय बित्दै गयो। अब नीति नियम विधि विधान अनुसार जेठीको छोरो नै राजा हुने हो। अब दशरथ राजाको राज्यकाल सकियो, अब छोरोलाई राजा बनाउनु पर्यो भनेर कैकेयी, अर्थात् कसले भनिछन् त भन्दा कैकेयीले के भनिछन् पहिला खण्डमा, यो धेरै गाथा आउँछ पछाडि। पहिले एउटा शर्त लिएकी थिइन् बचाउने बेलामा, तिमीलाई आयु दिने बेलामा मैले एउटा शर्त लिएकी थिएँ, त्यति बेलामा तिमीले दुईवटा मसित वर माग्नु भनेका थियौ, अहिले मलाई चाहिएको छैन, जब अनिष्ट आइलाग्छ आपद आइलाग्छ त्यति बेला मैले वर माग्छु, मलाई देऊ है भनेको छु मैले दशरथ राजा, आज तिमीले मलाई के गर्नुपर्छ त भन्दा मुरमुरेर बसेकी है कैकेयी, ये मेरी पत्नी, हे मेरी देवी, के भयो बाबा, तिमी किन रोइराखेकी छौ, किन चिन्तित मानिराखेकी छौ भन्दा आज एउटा सल्लाह गर्नु छ तिमीलाई। कौशल्याको छोरो राजा हुँदैछ अरे, सौताको छोरो राजा कसले देख्ने, फलानु यस्तो भयो भने कसले देख्ने, माइलाबाको छोरो यसो भयो त अर्का जेठाबा छोराले देख्न सक्न्न, आफ्नै आमाको सौताको कसले देख्ने। त्यो भएको हुनाले समय बित्दै गयो, कालान्तरमा त्यो कैकेयीले रुँदै रुँदै आज भन्न थालिन्, हे मेरो पतिदेव, हजुरले मलाई एउटा वर दिनु पर्यो भन्दा बाचा गर्नुहोस्। के को बाचा, कसो बाचा भन्दा पहिले एकपटक हजुरसँग मैले वचन लिएकी छु, दुईवटा वर माग, म तिमीलाई तिनी वर दिन्छु जो मैले वचन दिएको छु। हजुरले वचन दिनुभएको थियो, हो हो, त्यसो भने मलाई आज त्यो घडी आएको छ, हजुरले मलाई त्यो वचन दिनुहोस्। के दिनुहोस् त भन्दा यो जेठीको छोरो अर्थात् यो कौशल्याको छोरो रामलाई वनवासतर्फ पठाउनुहोस् 14 वर्षको लागि, 1 वर्ष 2 वर्ष हो। धुरु धुरु रुन थाले, ए बाबा के भन्छु यसो, अर्को भन्दैछु, मेरो छोरो भरतलाई लगेर राजकाज दिनुहोस् है, मैले यति कुरा आज मागेँ। कि त वचनबाट च्युत हुनु पर्यो, आफू वचनको अपरिपक्वता हुनु पर्यो, होइन भने वचन दिइसकेपछि पुरा गर्नुपर्छ। हजुर त दशरथ राजा हुनुहुन्छ। अब राजा धुरु धुरु रुन थाले, भगवानभन्दा प्यारो मेरो छोरो, कहिले पनि म आफूभित्र पनि छोरोलाई देख्ने थिएँ, आज मेरी श्रीमतीले छोरोलाई वनवास पठा भन्छे, कहिले वनमा नगएको छोरो के खाला कसो गर्ला, अत्यन्तै चिन्तित हुनुभयो। को त भन्दा दशरथ राजा। त्यसै गरेर सुन्नुभएको थियो, कसले त भन्दा परबाट रामले सुनिराखेका थिए बिचरा। हे मेरी कान्छी आमा नहुन्, के भयो त कसो भयो त, ठिकै छ, 14 वर्ष कति ठुलो कुरो हो र, म 14 वर्ष भयो भने पनि 28 वर्षमा आउँला, 28 वर्ष भएपछि 51 वर्षमा आउँला। आमा।